पाथिभरा माता की जय, पाथिभरा माता की, पाथिभरा माता की जय। जय पाथिभरा माता। पाथिभरा माताको दर्शनमा छौँ अहिले हामी। कान्छी पाथिभरामा रातको 3 बजे श्रद्धालु भक्तजनहरू देख्न सक्नुहुन्छ। अहिले रातको 3 बजे। ल साथीहरू, अहिले हामी फाइनल्ली यो 1.5 घन्टा हिँडिसकेपछि तल यो ठुलो फेदी दोभान यहाँबाट चाहिँ माथि आइसकेका छौँ। यो एकदमै धेरै भक्तजनहरू हुनुहुन्छ पाथिभरा माताको दर्शन गर्न आउनुभएको। यो उकालो पार गरेर आउनुभएको छ। अब यहाँ घन्टी, ठुलो घन्टीहरू राखेर छ, त्यो घन्टीदेखि उता तेर्सो हुँदै पाथिभरा मन्दिर पुगिन्छ। हामी बिहानको 3 बजे उठेर लगभग 3:35-40मा चाहिँ हिँडेको थियो। अहिले यहाँ हामी 6 बजे, 6 बज्नु 10 मिनट हुँदा यहाँ आइपुगेका छौँ। यो एकदमै व्यवस्थित तरिकाले पाथिभरा के बनाइएको छ। उकालो भए पनि जस पाथिभरा माताको शक्तिले गर्दाखेरि सबैजना चाहिँ यहाँ सजिलैसँग आइपुग्ने रहेछ। साथीहरू हेर्नुहोस्, माथि आइपुग्दा हाम्रो हालत यस्तो भएको छ। मेरो छोरा सबभन्दा फर्स्ट आइपुग्यो यहाँ है, थर्ड आइपुग्यो। हेर्नुहोस् ल, यो माथि अब तेर्सोमा आइपुगेको छ। अब यतै हिउँ पनि झरिरहेको छ। ल पाथिभरा माता आइयो। अब हजुरलाई एकछिनमा म माताको दर्शन गराउँछु, हेर्दै गर्नुहोला। यो लगभग 2 घन्टा माथिल्लो दोभानदेखि 2 घन्टा उकालो हिँडिसकेपछि हामी अहिले पाथिभरा माताको मन्दिरमा आइपुगेका छौँ। यहाँदेखि लाइन सुरु भएको छ। अब यहाँदेखि लाइन लाग्छौँ। आज लगभग 5 देखि 6 हजार भक्तजनहरू आइसक्नु भएको छ भन्ने जानकारी प्राप्त भएको छ। माता पाथिभराको दर्शनमा छौँ। माता पाथिभराको आज धेरै पछाडि मनोकाङ्क्षा पुरा भएको छ। माता पाथिभराको पाउमा परेर ढोक गरियो। धेरैजना भक्तजनहरू आउनु भएको छ। अहिले हामी ताप्लेजुङ स्थित यो पवित्र भूमिमा शक्तिपीठ माता पाथिभराको दर्शन गर्न आइसकेका छौँ। हजुरले देख्न सक्नुहुन्छ, यो एकदमै उच्च स्थान, स्वच्छ स्थानमा अवस्थित यस माता पाथिभराको हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। माता पाथिभरा देवी यता हुनुहुन्छ।
पनि धुपहरू बाल्ने त उतै होला है।
हजुरहरू सम्पूर्णमा माता पाथिभराले रक्षा गरून्, सबै मानव जातिको कल्याण होस्।
होइन, यता बस्नु न भिनाजु, म खिचिदिइहाल्छु फोटो। सँगै बस्नु न।
जय माता पाथिभरा।
यहाँ चाहिँ पानी चढाउने उतै हो।
ल अहिले हामी यहाँ पाथिभरा मन्दिरमा छौँ। मन्दिरमा लाइन बसेका छौँ। लाइनमा देख्न सक्नुहुन्छ हजुरले, धेरै भक्तजनहरू आइसक्नु भएको छ, लाइन बसिरहनु भएको छ। यो पाथिभरा माता यता हुनुहुन्छ। पाथिभरा माता, पाथिभरा माताको पाउ नजिक पुग्न लागिसकिएको छ।
टाउकोमा बोकेर उडाउनु पर्ने रहेछ नि।
अहिले हामी यो माथि पाथिभरा मन्दिरबाट अहिले फर्किँदैछौँ। हजुरले देख्न सक्नुहुन्छ यस्तो उकालो बाटो, अनि अहिले बादल लागिरहेको छ। यो बाटो हुँदै फेरि उँधो
बिहान ठिक थियो, फेरि अहिले
भक्तजनहरू आइरहनु भएको छ। हामी चाहिँ दर्शन गरेर फर्किरहेका छौँ। ल पाथिभरा माताले सबै सम्पूर्ण नेपालीहरूको कल्याण गरून्, सम्पूर्ण मानव जातिको कल्याण गरून्।
जय पाथिभरा माता।
हजुरहरू पनि पाथिभरा आउनु मन छ भने यो सिजन चाहिँ एकदम बेस्ट सिजन होइन त दाइ?
एकदम यहाँभन्दा उता पनि अलिकति अब लेखलाख्ने चान्स ज्यादा हुन्छ होइन।
एकदम बेस्ट सिजन छ।
योभन्दा अगाडि पनि चिसो ज्यादा धेरै, यतिखेर चाहिँ एकदम सही छ।
अब बाटो चाहिँ यस्तो, बाटो चाहिँ यस्तो छ, सोलिङ ओह्रालो उकालो उकालै उकालो जानुपर्छ, झर्दा ओह्रालै ओह्रालो हो।
त्यसो भने नो चान्स।
यो सिजनमा आएर घुम्नु होला।
ल हस् त।